नमस्कार, म झरना राई, प्राइम न्युजमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच संविधान संशोधन र स्थानीय चुनावबारे छलफल, निकासका लागि चाँडै तीन दलको बैठक बस्ने जानकारी। संसदमा अवरोध नगर्न एमालेलाई सत्तापक्षीय नेताहरूको आग्रह। संविधान संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने एमाले नेता महासेठको चेतावनी। सरकार बनेको 5 महिनापछि बल्ल प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिँदै निर्वाचन कसुर सजाय सम्बन्धी विधेयक सदनमा दर्ता गर्ने मन्त्री परिषदको निर्णय। आन्तरिक मामिलामा भइरहेको हस्तक्षेप विरुद्ध एमालेको भातृ संगठनद्वारा सरकारको ध्यान आकर्षण। समस्या कूटनैतिक तवरबाटै समाधान गर्ने परराष्ट्र मन्त्री महतको आश्वासन। इजिप्टको राजधानी कायरो स्थित एक चर्चमा बम विस्फोट, 26 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। र सुनसरीको इनरुवामा सम्पन्न क्षेत्रीय पुरुष क्रिकेटको उपाधि मोरङलाई झापा 4 विकेटले पराजित। अब प्राइम न्युज विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच विकसित राजनीतिक घटनाक्रमबारे छलफल भएको छ। एमालेको संसदीय दलको कार्यालय सिंहदरबारमा आज अपराह्न भएको छलफलमा संविधान संशोधन र स्थानीय चुनावबारे कुराकानी भएको कांग्रेस सभापति देउवाले जानकारी दिनुभयो। उहाँले छलफल सकारात्मक भएको र थप छलफल आवश्यक भएको जानकारी दिनुभयो।
अब चुनावको स्थानीय निकायको चुनाव पनि अब टाइम छैन, त्यो कुरा निष्कर्ष हो। र उहाँ चाहिँ नि अब यो फेरि छलफलको आवश्यकता देखाएको छु, फेरि छलफल गर्नुपर्छ, मलाई विश्वास छ उहाँहरू बिस्तारै बिस्तारै पोजिटिभ हुन सक्नुहुन्छ भन्ने लागेको छ मलाई।
यसैगरी एमालेको संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले पनि छलफल सौहार्दपूर्ण रहेको भन्दै राजनीतिक गतिरोध अन्त्य गर्ने विषयमा तीन ठूला दलको बैठक फेरि बस्ने बताउनुभयो।
सौहार्दपूर्ण ढङ्गले हार्दिकतापूर्वक छलफल भएको छ र त्यो छलफल धेरै सकारात्मक र सौहार्दपूर्ण छ र यो छलफललाई निरन्तरता दिने भन्ने निष्कर्षमा दुई दल पुगेको छ।
सरकारले संसदमा संविधान संशोधन विधेयक दर्ता गरेपछि एमाले सदनको काम कारबाही अवरुद्ध पार्दै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रियता र राष्ट्रिय एकताको पक्षमा कुनै शक्तिसँग सम्झौता नगर्ने बताउनु भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिराष्ट्रिय व्यूले काठमाडौँमा गरेको कार्यक्रममा ओलीले पुर्खाहरूले जोडेको भूभाग कुनै पनि हालतमा टुक्रिन नदिने दावी गर्नुभयो। उहाँले संविधान कार्यान्वयन गर्ने बेला सरकार संविधान संशोधनको कुरा उठाउनु तर्कसंगत नभएको बताउनुभयो।
निर्वाचन गर्नु छ, त्यसकारण बेमतलबको संशोधनको कुरा अगाडि ल्याएको छ। कताको संशोधन? निर्वाचन गरौँ न, अगाडि जाउँ निर्वाचनमा। कुन निर्वाचन गर्न संविधानको कुन धाराले अप्ठ्यारो पारो त्यो संशोधन गरौँ त, कहाँ छ?
एमाले अध्यक्ष ओलीले नेपालको महत्त्वपूर्ण पदमध्ये 60% महिला पुगेको भन्दै अमेरिका र बेलायतले पनि यसबाट सिक्नुपर्ने बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले संसदमा अवरोध नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा आज भएको साक्षात्कारमा नेता रिजालले संविधान संशोधन प्रस्तावको विरोधमा संसदमा कुरा राख्न सकिने भन्दै अवरोध नगर्न आग्रह गर्नुभएको हो। त्यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले संशोधन प्रस्तावलाई लिएर एमाले संसद अवरुद्ध गरिरहनु आवश्यक नभएको टिप्पणी गर्नुभयो। साक्षात्कारमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता रघुवीर महासेठले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव कुनै हालतमा पारित नहुने दावी गर्नुभयो। मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णले संशोधन प्रस्तावमा परिमार्जन भए सहयोग गर्ने बताउनुभयो। उहाँले संशोधन प्रस्तावको विरोधमा एमाले आन्दोलन गर्नु प्रतिगामी कदम भएको टिप्पणी गर्नुभयो।
सरकारले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्रीपरिषद बैठकले मन्त्रीहरूले उपलब्ध गराएका सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण वेबसाइट मार्फत सार्वजनिक गर्नेछ। सार्वजनिक पद धारण गरेकाहरूले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने भए पनि सबै मन्त्रीले यसको पालना गरेका छैनन्। बैठकले निर्वाचन कसुर सजाय सम्बन्धी विधेयक सदनमा दर्ता गराउने निर्णय गरेको छ। डाक्टर गोविन्द केसीसँग भएको सहमतिको कार्यान्वयनका लागि कार्यविधि बनाउने निर्णय पनि बैठकले गरेको सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
डाक्टर गोविन्द केसीसँग भएका सबै सहमतिहरू, अहिले भएको सहमति र यसभन्दा अगाडिका सहमतिहरूको पनि अध्ययन गर्ने, त्यसलाई सरकारले त्यसको स्वामित्व लिने र सरकारले गरेका सहमतिहरू कार्यान्वयन गर्नका निम्ति एउटा कार्यविधि बनाउन विधेयक समितिमा पठाइएको।
बैठकले सहसचिव डाक्टर सुरोज पोखरेललाई सचिवमा बढुवा पनि गरेको छ। नेकपा एमाले निकट युवा तथा विद्यार्थी संगठनहरूले आन्तरिक मामिलामा भइरहेको हस्तक्षेप रोक्न सरकारको ध्यानाकर्षण गरेका छन्। अखिल लगायत युवा तथा विद्यार्थी संगठनले परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाउँदै कूटनीतिक मर्यादा विपरीत आन्तरिक मामिलामा बाह्य हस्तक्षेप भइरहेको भन्दै ध्यानाकर्षण गरेका हुन्। ज्ञापन पत्र बुझ्दै परराष्ट्र मन्त्री महतले समस्या कूटनीतिक तवरबाटै समाधान गर्ने आश्वासन दिनुभयो।
पर्छ र मलाई लाग्छ हामीले यो चाहिँ विदेश परराष्ट्र नीतिको विषयलाई धेरै सडकमा चाहिँ धेरै आवाज आउने, धेरै विषयवस्तु बनाउने गर्दाखेरि कहिले चाहिँ काउन्टर प्रोडक्टिभ पनि हुँदो रहेछ मेरो अनुभव है। त्यस कारण तपाईँहरूले सेयर गर्नु खोजेँ। तर तपाईँहरूले चाहिँ हामीले चाहिँ जिम्मेवारी चाहिँ जे छ त्यो चाहिँ तपाईँहरूले होला।
अनि रासोभ्यू सहित प्रतिपक्षमा रहेका राजनैतिक दल निकट युवा तथा विद्यार्थीहरूले संविधान संशोधनको विरोध र भारतीय हस्तक्षेपको विरोधमा चरणबद्ध आन्दोलन गर्दै आएका छन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ट्याक्सी चालकको मृत्यु शंकास्पद रहेको भन्दै स्थानीय बासिन्दाले बौद्धस्थित नयाँ बस्ती प्रहरी चौकी घेराउ गरेका छन्। प्रहरीका अनुसार शनिबार राति अत्याधिक मादक पदार्थ सेवन गरी बाटोमा बेहोस अवस्थामा भेटिएका ट्याक्सी चालक राजकुमार लामाको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। स्थानीयले भने मापसे कारवाहीमा पक्राउ परेका दोलखाका ट्याक्सी चालक लामाको प्रहरी कुटुवाईबाट मृत्यु भएको दावी गरेका छन्। उनीहरूले आज बिहानै प्रहरी चौकी घेराउ गरी तोडफोड र आगजनीको प्रयास गरेका छन्। स्थानीयले प्रहरीको 3वटा मोटरसाइकल जलाएका छन्। भिड नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। तोडफोड र आगजनीमा संलग्न भएको आरोपमा 20 भन्दा बढी पक्राउ परेको प्रहरीले जनाएको छ। पर्वतीय संस्कृति विविधताको उत्सव र पहिचानको सुदृढीकरण नाराका साथ अन्तर्राष्ट्रिय पर्वतीय दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा काठमाडौँको माइती घरमा आज सचेतनामूलक प्रदर्शन गरियो। संयुक्त राष्ट्रसंघ महासभाले सन् 2003 मा घोषणा गरेपछि दिगो पर्वतीय विकासको महत्त्वमा जोड दिँदै हरेक वर्ष डिसेम्बर 11 तारिकमा यो दिवस मनाउने गरिएको हो। दिवसमा जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धिका कारण पर्वतीय क्षेत्रमा परेको असर न्यूनीकरणमा जोड दिने गरिएको छ। पर्वतीय क्षेत्रमा विश्वको कुल जनसङ्ख्याको 13% अर्थात् 91 करोड 50 लाख मानिस बसोबास गर्ने गरेका छन्। नेपाल जेसिसको 43औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज संस्थाको विधानमाथि छलफल भएको छ। काठमाडौँको टोखामा जारी महाधिवेशनको दोस्रो दिन आज संस्थाको विधानमाथि छलफल भएको हो। महाधिवेशनमा देशभरका शाखाबाट प्रतिनिधि तथा पर्यवेक्षक गरी करिब 3000को सहभागिता रहेको छ।
भइरहेको छ र व्यवस्थापनका हिसाबले हामी आयोजकहरूले हामीले गर्न सक्ने सम्पूर्ण एफोर्टहरू लगाएका छौँ र देशभरका उत्साही युवाहरूको जमघट भएको छ र भोलि यसको इलेक्सन प्रोसिडर सुरु हुन्छ र आज यसका सम्पूर्ण नीतिगत कुराहरूमा काउन्सिलर साथीहरूले विशेष छलफल गर्नुहुने कार्यक्रम गरिएको छ।
सोमबारसम्म चल्ने महाधिवेशनमा एक राष्ट्रिय अध्यक्ष, 4 कार्यकारी उपाध्यक्ष र 12 उपाध्यक्ष गरी 17 कार्यकारी पदको निर्वाचन हुने बताइएको छ।
Brought to you by Lumbini General Insurance, insuring risk for prosperity.
सुरक्षित निर्माणको शक्तिशाली आधार SR Steel.
Bhaktapur उद्योग वाणिज्य संघको आयोजनामा सल्लाघारी स्थित अन्तर्राष्ट्रिय व्यापार मेलामा अवलोकनकर्ताको घुइँचो बढेको छ। मेलामा नेपाल, भारत, भुटान, चीन, पाकिस्तान, मलेसिया, इन्डोनेसिया लगायतका विभिन्न देशमा उत्पादन भएका सामग्रीको प्रदर्शनी एवं बिक्री कक्ष गरी 172 कक्ष राखिएको छ। मेलामा प्रवेशका लागि प्रवेश शुल्क 50 रुपैयाँ लाग्ने व्यवस्था गरिएको छ भने 8 वर्षभन्दा मुनिका बालबालिका, 70 वर्षभन्दा माथिका वृद्ध वृद्धा र शारीरिक रूपमा अशक्त व्यक्तिलाई प्रवेश निशुल्क गरिएको छ।
Brought to you by Lumbini General Insurance, insuring risk for prosperity.
सुरक्षित निर्माणको शक्तिशाली आधार SR Steel.
Prime news अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टको राजधानी कायरोमा भएको बम विस्फोटमा 26 जनाको मृत्यु भएको छ। काप्टिक क्याथेड्रल चर्च बाहिर भएको आक्रमणमा 30 भन्दा बढी घाइते भएको जनाइएको छ। भर्खरै गठन भएको चरमपन्थी समूह हस्मले घटनाको जिम्मेवारी लिएको छ। यसअघि शनिबार सो क्षेत्रमा भएको आक्रमणमा 6 जना सुरक्षाकर्मीको मृत्यु भएको थियो। इजिप्टमा अल्पसंख्यक बसोबास रहेको क्याथोलिक इसाई समुदायमाथि पटक पटक आक्रमण हुँदै आएको छ। टर्कीको इस्तानबुलमा एक फुटबल रंगशाला नजिक भएको विस्फोटमा 38 जनाको मृत्यु भएको छ। रंगशाला नजिक भएको दुई छुट्टा छुट्टै विस्फोटमा परी अन्य 166 जना भन्दा बढी घाइते भएको जनाइएको छ। मृत्यु हुनेमा अधिकांश सुरक्षाकर्मी रहेको जनाइएको छ। विस्फोटमा संलग्न रहेको अभियोगमा 10 जना पक्राउ गरिएको छ। घटनाको जिम्मा कसैले नलिए पनि कुर्दिस लडाकु वा इस्लामिक स्टेटको हात रहेको अनुमान गरिएको छ। सोमालियाको राजधानी मोगादिशुमा भएको कार बम विस्फोटमा कम्तीमा 16 जनाको मृत्यु भएको छ। सो आत्मघाती विस्फोटमा परी 48 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राजधानी मोगादिशु स्थित बन्दरगाहमा भएको सो विस्फोटको जिम्मा विद्रोही समूह अल शबाबले जिम्मेवारी लिएको सुरक्षाकर्मीले जनाएका छन्। नाइजेरियाको उयोमा एक चर्चको छत खस्दा 60 जनाको मृत्यु भएको छ। नाइजेरियाको दक्षिण पूर्वी सहर उयो स्थित एक चर्चको छत खसेर 60 जनाको मृत्यु भएको हो। सयौं मानिस उपस्थित रहेकै बेला छत खसेको बताइएको छ। घटनाबारे राष्ट्रपति मोहम्मद बुहारीले दुःख व्यक्त गरेका छन्। अब खेलकुद समाचार।
Brought to you by
The one and only energy drink.
दुई चम्चाको तयारी राख्छ टाढा बिमारी।
कुखुरा होस् या अन्डा, सबैले खाउँ, सधैँ खाउँ।
क्षेत्रीय पुरुष क्रिकेटको उपाधि मोरङले हात पारेको छ। सुनसरीको इनुरुवामा सम्पन्न फाइनलमा मोरङले झापालाई 4 विकेटले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको झापाले 20 ओभरको खेलमा 9 विकेट गुमाएर 121 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रेको मोरङले 19.3 ओभरमा 6 विकेट गुमाएर लक्ष्य भेट्टायो। मोरङको जितमा पुष्प थापाको अभिजित 67 रनको योगदान महत्त्वपूर्ण रह्यो। त्यसैगरी सातौं राष्ट्रिय खेलकुदका लागि जारी क्षेत्रीय क्रिकेट छनौट प्रतियोगिताको तेस्रो स्थान भने सप्तरीले हात पारेको छ। सुनसरीलाई पराजित गर्दै क्षेत्रीय क्रिकेटको तेस्रो स्थान सप्तरीले ओगटेको हो।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि पूर्वाञ्चल क्षेत्रीय पुरुष भलिबल छनौट खेल सुरु भएको छ। पूर्वाञ्चलका 16 जिल्लाका 196 खेलाडी छनौट प्रतियोगितामा सहभागी हुनेछन्। पहिलो चरण अन्तर्गत 18 जना खेलाडी छनौट गरी बन्द प्रशिक्षणमा राखिनेछ। पुस 6 गते सातौं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताका लागि 12 खेलाडी छनौट गरिने आयोजकले जनाएको छ। छनौट प्रतियोगिता मंसिर 30 गतेसम्म सञ्चालन हुनेछ। पाँचौं एक्सेलसियर कप खेलकुद प्रतियोगिताको उपाधि सिद्धार्थ वनस्थली, महामञ्जुश्री र निम्सले जितेका छन्। आयोजकको नवनिर्मित आर्टिफिसियल टर्फमा सञ्चालन भएको 5A side football प्रतियोगिताको फाइनल खेलमा सिद्धार्थ वनस्थलीले गीताञ्जली स्कुलमाथि 1-0 गोलको जित निकालेको हो। यस्तै जुनियर बोइज बास्केटबल स्पर्धामा महामञ्जुश्री स्कुलले ग्रिनफिल्ड स्कुललाई 51-20 स्कोरले पराजित गरेको हो। यसैगरी रेडियन्ट स्कुललाई 62-45 स्कोरले पराजित गर्दै निम्स स्कुलले सिनियर बोइज बास्केटबल प्रतियोगिताको उपाधि जितेको हो। अब मौसम सम्बन्धी जानकारी।
Brought to you by
आज राति र भोलि देशको पूर्वी पहाडी क्षेत्रमा आंशिक बदली हुने र बाँकी क्षेत्रको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 देखि 5 डिग्री सेल्सियस र भोलि दिउँसोको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियस बीच रहनेछ। भोलि सूर्योदय 6:45 हुनेछ भने सूर्यास्त 5:10 हुनेछ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी जानकारी।
Brought to you by
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच संविधान संशोधन र स्थानीय चुनावबारे छलफल, निकासका लागि चाँडै तीन दलको बैठक बस्ने जानकारी। संसदमा अवरोध नगर्न एमालेलाई सत्तापक्षीय नेताहरूको आग्रह। संविधान संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने एमाले नेता महासेठको चेतावनी। सरकार बनेको 5 महिनापछि बल्ल प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिँदै निर्वाचन कसुर सजाय सम्बन्धी विधेयक सदनमा दर्ता गर्ने मन्त्री परिषदको निर्णय। आन्तरिक मामिलामा भइरहेको हस्तक्षेप विरुद्ध एमालेको भातृ संगठनद्वारा सरकारको ध्यान आकर्षण। समस्या कूटनैतिक तवरबाट समाधान गर्ने परराष्ट्र मन्त्री महतको आश्वासन। इजिप्टको राजधानी कायरो स्थित एक चर्चमा बम विस्फोट, 26 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। र सुनसरीको इनरुवामा सम्पन्न क्षेत्रीय पुरुष क्रिकेटको उपाधि मोरङलाई झापा 4 विकेटले पराजित। प्राइम न्युज सकियो। हिमालय टेलिभिजन एन्ड्रोइड र आइओएसमा पनि प्रत्यक्ष रूपमा विश्वभर हेर्न सक्नुहुनेछ। नमस्ते।